अनि तामाङ युवा सङ्गठन जन्माउने श्रीमान सञ्जय मोक्तानको अपमान हो। गोजीमा टोपी बोकेर हिँड्नुहुन्छ भनेदेखि हाम्रो अग्रजहरूको अपमान हो, हाम्रो बुजुर्गहरूको अपमान हो। र यो कुरा हामीले चिन्तन मनन गर्नुपर्छ। जसरी सङ्गठन हामीले चिन्छौँ त्यसरी नै हाम्रो जाति अघि बढेर जानेछ। र आज सुदूर क्षेत्रबाट ब्लक ब्लक शाखा शाखाबाट जति पनि नृत्य प्रदर्शनहरू भयो त्यो तामाङको कल्चर बाँचेको हो। र यो तामाङको कल्चर बचाउने हाम्रो आर्टिस्टहरू यहाँहरू सबैलाई तामाङ युवा सङ्गठन सराहनीय गर्छ। अनि हाम्रो तामाङ विकास बोर्डमा कार्यरत जति पनि हाम्रो अफिसको स्टाफहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अफिसको काम बाहेक पनि तामाङ युवा सङ्गठन अनि तामाङ विकास बोर्डले जहाँ पनि कार्यहरू गर्छ उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ। र विशेष रूपले म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण आसेङ आङीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मिडियाका नाना जो जो आलेहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हामीलाई विशेष रूपले तामाङ युवा सङ्गठनलाई सहयोग पुर्याएर आउने मिडियाका नरेन्द्र तामाङ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीले निम्ताएका आसेङ आङीहरू वरिष्ठ व्यक्तित्वहरू उहाँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। र विशिष्ट व्यक्तित्व निम्ताएका बुजुर्गहरू हामीले किन अघिल्लो पन्क्तिमा राख्छौँ उहाँहरूलाई, कि उहाँहरूले हाम्रो कल्चर बुझ्नु भएको छ, हाम्रो जातिलाई चिन्नु भएको छ र उहाँहरूले हाम्रो जातिलाई अघि बढ्ने प्रेरणा दिनुहुन्छ। त्यसैले हामी उहाँहरूलाई अघिल्लो पन्क्तिमा राखेर सम्मान गर्ने प्रयास गर्छौँ र पछि बस्ने प्रयास गर्नु हुँदैन। जहिले पनि लाइन लाग भन्दाखेरि चाहिँ second line, second row, third रोमा हुनु हुँदैन। हामी तामाङहरू अब जागेको छ, हामी सबै फर्स्ट रोमा बस्ने प्रयास गर्नुपर्छ। र तामाङ जातिले आज हामी तामाङ युवा सङ्गठन अनि तामाङ विकास बोर्डको संयुक्त प्रयासमा तामाङ लोसार मनाइयो। तर हामी लोसार मनाउँदै पनि हामी दुखी छौँ। हामी भारतको तामाङहरू हौँ र हामीले हाम्रो हातमा कालो झन्डा लाएर आज हामीले सहरको परिभ्रमण गऱ्यौँ। किन? हामी भारतीय तामाङ हौँ र हाम्रो भारतको गौरव ती सेनाहरू जसरी शहीद भए उहाँहरूलाई हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। हामी साँच्चै मनले भारतवासी हौँ, मनले तामाङ हौँ र तामाङपनलाई जोगाड गरेर राख्नुपर्छ। अनि आउँदो तामाङ जातिको कुनै पनि कार्यहरू हुन्छ, चाहे गुम्बामा पूजा होस्, चाहे तामाङ विकास बोर्डको कार्य होस्, चाहे अखिल भारतीय तामाङ बौद्ध सङ्घले राखेको कुनै कार्य होस्, सबैमा हामी सामेल भएको हुनुपर्छ। अनि शिष्टाचार डिसिप्लिन हामीमा पक्का हुनुपर्छ। आजको दिन हामीले सोनाम लोसार समावेश समापनको निम्ति तपाईहरूलाई निम्ताएको हो। तपाईहरूलाई हामीले पौकष्ट गरिदिने निवेदन किन गरेको हो भनेदेखि हामीले हाम्रो तामाङ जातिको गौरवलाई कायम राख्नुपर्छ, हाम्रो तामाङ जातिको गौरवलाई बचाएर राख्नुपर्छ। सदैव हामीले त हाम्रो नेतृत्वगण, हाम्रो लिडर श्रीमान सञ्जय मोक्तानको हात दरिलो बनाएर उहाँलाई साथ दिएको हुनुपर्छ। अनि हामी बौद्ध धर्मावलम्बी, हामीले हाम्रो धर्मलाई अनुसरण गर्दै मनमा दृढ सङ्कल्प राख्नुपर्छ, सत्य बोल्ने, सत्य विचार अघि राख्ने र यही हामीलाई धर्मले सिकाउँछ। त्यसैले म यहाँहरूलाई दुई हात जोडेर निवेदन गर्छु, तामाङले अब केवल सत्य मात्रै बोल्नेछ र तामाङले झुटको सहारा लिँदैन। यही कटिबद्धता तपाईहरू समक्ष तामाङ युवा सङ्गठनको पक्षबाट राख्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। साथसाथै आजको यो सोनाम ल्होसार पर्व यहीँ अन्त भएको घोषणा पनि गर्दछु। लासो थुजेम।